झापा गाउँपालिकाका ५१४ किसानलाई सिचाइ मोटर र स्प्रे ट्याङ्की। झापाको झापा गाउँपालिकाले किसानहरूलाई सिचाइ मोटर र स्प्रे ट्याङ्की वितरण गरेको छ। पालिकाको कृषिमा विनियोजित बजेट मार्फत 50-50% साझेदारी कार्यक्रम अन्तर्गत 176 मोटर र 338 स्प्रे ट्याङ्की वितरण गरिएको हो। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाको अध्यक्षता एवं कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सिचाइ मोटर र स्प्रे ट्याङ्की कृषकहरूलाई वितरण गरिएको थियो। कृषि उत्पादन बढाउनका लागि प्रत्येक वडाका कृषकहरूको खेतीबारीमै बिजुली पुर्याउने कार्यक्रम समेत सञ्चालन गरिएको बताउँदै यस आर्थिक वर्षमा समेत 1 करोड रुपैयाँको बिजुलीको पोल र 65 लाखको बिजुली तार खरिद गरिएको बताउँदै सबै कार्यक्रमलाई निरन्तरता दिँदै अघि बढेको समेत काबा अध्यक्ष थपलियाले जिकिर गर्नुभयो। स्थानीय तहको समग्र विकासको लागि जनप्रतिनिधिहरूले अगाडि सार्नु भएको महत्त्वपूर्ण कार्यक्रमलाई प्राथमिकतामा राखेर काम गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलियाले जानकारी दिनुभयो। थपलियाका अनुसार टेन्डर मार्फत 49,00,679 रुपैयाँ बराबरको मोटर र स्प्रे ट्याङ्की खरिद गरिएको हो। लस्कर कम्पनीको 2 हर्स पावरको विद्युतीय मोटरका लागि किसानले 11,080 रुपैयाँ बेहोर्नु पर्नेछ भने पालिकाले त्यति नै रकम बेहोर्नेछ। त्यस्तै स्प्रे ट्याङ्कीमा समेत पालिकाले साझेदारी कार्यक्रम अनुसार 1585 रुपैयाँ बेहोर्ने गरी काम गरिएको थपलियाले बताउनुभयो। गाउँपालिकाले कृषकलाई दिएको सुविधाप्रति खुसी हुँदै रासायनिक मलको भने वर्षेनी अभाव झेल्नु परेको कृषक बताउँदछन्। गाउँपालिकाले सुविधा दिएको छ, धन्यवाद, तर रासायनिक मल डिएपी तथा युरियाको अभावलाई टार्न सके झन राम्रो हुने थियो, स्थानीय कृषक तबिजो मियाले बताउनुभयो।
अब सुविधा सबै दिएको छ, जनताले मलको अभाव परेको छ, मल र डिएपी। हामी त बच्चा जन्मायो तर खान पाएको छैन। मकै रोपेको छ, अब मकैले खाना दिनु पर्यो नि त। त्यही मलको अभाव हाम्रो यो गाउँपालिकाले गरिदिनु पर्यो।